सबैजनालाई नमस्कार। व्यावसायिक गाई अथवा भैँसी पालन गरिरहनु भएको छ भने अथवा पाडाहरू जो पाल्नु भएको छ भने र त्योभन्दा पनि विशेष गरी दुधको लागि हजुरहरूले गाई र भैँसीहरू पालिराख्नु भएको छ भने त्यो पाल्दै गर्दाखेरि सन्तुलित आहार कसरी बनाउने, घरमै भएका सामान्य चिजहरूबाट कसरी तयार गर्न सकिन्छ त पौष्टिक आहार, यानि कि उनीहरूलाई जुन कुँडो पकाएर खुवाउनुहुन्छ त्यो कुँडो पकाउनुभन्दा अगाडि कसरी तयार गर्न सकिन्छ भनेर यसको बारेमा जानकारी दिँदैछु। यदि हजुरहरू यो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउने दिनहरूमा यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हजुरहरू माझ लिएर आउनेछु र योभन्दा पहिलाका भागहरू हजुरहरूले हेर्न छुटाउनु भएको छ भने डिस्क्रिप्सन बक्समा मैले पुरै लिङ्कहरू राखिदिएको छु, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। ढिला नगरिकन आजको विषयवस्तुमा प्रवेश गरौँ है त। सबैभन्दा पहिला हजुरहरूले गाई अथवा भैँसीहरूलाई घाँस मात्र होइन, कुनै पनि दाना, कुनै पनि सन्तुलित आहार हजुरहरूले खुवाइराख्नु भएको छ भन्दा त्यो खुवाउँदै गर्दाखेरि सही तरिकाबाट खुवाउनु भएको छ कि छैन भन्ने कुराले चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा खेल्ने गर्छ, यानि कि इम्पोर्टेन्ट रोल खेल्ने गर्छ। र आज चाहिँ मैले घरमै भएका जस्तै मकैहरू भयो, जौहरू भयो, ढुटोहरू भयो, यो सबै चिजहरू घरमै हुन्छ, तर किसानहरूले यसलाई कसरी एउटा राम्रो खाले आहार तयार पार्ने भनेर त्यसको बारेमा चाहिँ थोरै कन्फ्युजन भएको जस्तो पनि मलाई लाग्यो। त्यही भएर मैले यही विषयवस्तुलाई लिएर आज मैले भिडियो बनाउँदैछु। सबैभन्दा पहिला हजुरहरूलाई चाहिन्छ मकै। यो सन्तुलित आहार चाहिँ मैले 100 केजी मात्रामा 100 केजी दाना तयार गर्दै गर्दाखेरि कति कति मात्रा के के चिजहरू मिसाउने भनेर यसको बारेमा जानकारी दिँदैछु। र सबैभन्दा पहिला मकै चाहिने गर्छ। सुकेको मकै, सुक्खा मकै होइन, सुकाउनु होला, एकदम मोइस्चर अलिकति कम भएको मकै चाहिँ करिब करिब हजुरहरूले 33 किलो मकै लिनु होला। र यो 33 किलो मकैलाई हजुरहरूले पिस्न सक्नुहुन्छ। पिसेर त्यो जुन आटो बनाउनुहुन्छ त्यो आटो जस्तो बनाएर पनि हजुरहरूले त्यस्तो तरिकाबाट पनि लिन सक्नुहुन्छ। 33 किलो मकै लिनुहोस्। र त्यसै गरी अर्को छ ढुटो। जुन ढुटो भन्नाले हजुरहरूले जुन चामलको कनिकाहरू हुन्छ, चामलको जुन बरान भनेर भन्ने गर्छ अथवा चामलको ढुटो हुन्छ नि, त्यो भुसा नभएको है, फेरि चामललाई पलिस गरेको वाला ढुटो हुन्छ, त्यो ढुटो चाहिँ हजुरहरूले 20 किलो जति लिनुहोस्, यानि कि 20 भाग लिनुहोस्। त्यो ढुटो त आफैमा पिठो जस्तो हुन्छ, त्यो पनि अलिकति लिनुहोस्, कति भन्दाखेरि 20 किलो जति लिनुहोस्। र त्यसै गरी अर्को छ तोरीको पिना। तोरीको पिना चाहिँ हजुरहरूले भटमासको पिना पाउनुहुन्छ भने भटमासको पिना लिँदा हुन्छ। यदि भटमासको पिना हजुरहरूले पाउनु भएन, अलिकति यो महँगो हुन्छ, तर तोरीको पिना सजिलैसँग मिलहरूमा, तोरी मिलहरूमा पाउन सक्नुहुन्छ। त्यो तोरीको पिना चाहिँ एकदमै त्यो के गरे नजिकैको मिलहरूमा जानुभयो भने सजिलैसँग पाउन सक्नुहुन्छ। त्यो चाहिँ 25 किलो लिनुहोस्। 25 किलो लिएर त्यसलाई मसिनो गराएर हजुरहरूले आफैले घरमै त्यसलाई पिठो जस्तो बनाउन पनि सक्नुहुन्छ अथवा मिलमा लगेर पनि त्यसलाई पिस्न पनि सक्नुहुन्छ। करिब करिब हजुरको चाहिँ त्यसलाई नपिसे पनि हुन्छ, डाइरेक्ट नपिसेर त्यसलाई चाहिँ आखिरी हामीले पानीमै भिजाउँदै गर्दाखेरि त्यो फुल्ने गर्छ, त्यो पिसाउने खर्च मात्र बढी लाग्ने गर्छ। त्यो पिना हजुरहरूले टुक्रा बनाएर पनि मिक्स गरिदिन सक्नुहुन्छ। करिब करिब 25 किलो तोरीको पिना लिनुहोस्। र त्यसै गरी अर्को छ गहुँको चोक्कर। गहुँको बाहिर गहुँ हुन्छ नि, गहुँलाई चाहिँ पिठो बनाउनुभन्दा बाहिरपट्टि चाहिँ त्यसको छिल्काहरू फाल्ने गरिन्छ, चापट पनि भनेर भन्ने गर्छ, चोक्कर पनि भनेर भन्ने गर्छ। सजिलैसँग बजारहरूमा दाना पाउने ठाउँहरूमा चाहिँ यो चिज पाउने गर्छ। त्यो करिब करिब हजुरले चाहिँ 20 किलो जति चाहिँ त्यो लिनुहोस् गहुँको चोक्कर। अब यो सबै कुराहरू लिइसकेपछि के गर्न सक्नुहुन्छ, यसलाई मजासँग अब पिसेकै अवस्थामा, पिठो अवस्थामा छ भने पिठै भइहाल्यो, यदि दाना जस्तै मकैको जस्तो दाना छ भने त्यसलाई पिठो बनाउनु पर्यो। यो सबै चिजहरूलाई के गर्नु पर्यो, एकै ठाउँमा मिसाउनु पर्यो। र त्यति मात्र नभएर अर्को के छ भन्दाखेरि मिनरल मिक्सर। हजुरहरूले मिनरल मिक्सर पनि के गरिदिने, अब त्यसैमा मिसाइदिँदा नि हुन्छ अथवा दाना दिँदाखेरि थोरै एक एक चम्चा गरेर दिँदा पनि हुन्छ, फरक पर्दैन। लगभग लगभग 1 किलो चाहिँ मिनरल मिक्सर चाहियो र मिनरल मिक्सर पनि त्यसैमा मिसाइदिएर राखिदिन पनि सक्नुहुन्छ। अलिकति ड्रमहरूमा, अलिकति नओसिने खाले ठाउँहरूमा हजुरहरूले दाना सञ्चित गरेर राख्नुहोला। र त्यसैमा अब हजुरहरूले 1 किलो जति नुन, बिरे नुन मिसाइदिँदा नि हुन्छ, फरक पर्दैन, तर सकिन्छ भने आयोडिन मिसाइदिनु भयो भने ठिक छ। र आयोडिन पनि लगभग लगभग 1 किलो मिसाउँदाखेरि करिब करिब 100 किलो दाना हुने गर्छ। र यो 100 किलो दाना हजुरहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि कुनै अब पिठो बनाइसकेपछि के हुन्छ त, बोरामा नि राख्न सक्नुहुन्छ, ड्रममा नि सञ्चित गरेर राख्न सक्नुहुन्छ। अब यसलाई हजुरहरूले हल्का कुँडो पकाए जसरी पकाएर नि दिन सक्नुहुन्छ जाडोमा। गर्मी मौसममा अब पानीमा फिटेर पनि हजुरहरूले कुँडोको रूपमा दिन पनि सक्नुहुन्छ। सकेसम्म हजुरहरूले अलिअलि पकाएर दिनुहोला, किनकि त्यसमा प्रोटिनको मात्राहरू हुन्छ। धेरै कुँडो जस्तो पकाउँदाखेरि त्यो कुँडो जस्तो पकाउनु भयो भने मिनरल मिक्सर छुट्टै हालिदिनु होला, त्यसलाई नपकाउनु होला। त्यसरी तयार गरेर हजुरहरूले गाईलाई अथवा भैँसीलाई दिन सक्नुहुन्छ। र कति मात्रामा दिने भन्दाखेरि मानिलिनु यसरी तयार गरेको दाना कुन एमाउन्टमा खुवाउने, कसरी खुवाउने भन्ने कुरा हुनसक्छ हजुरहरूलाई। 2.5 लिटर दुध दिने, 2.5 लिटर दुध दिने गाई अथवा भैँसी छ भने दैनिक रूपमा 1 किलो दाना हजुरहरूले पकाएर दिनु पर्यो। त्यसरी दिँदै गर्दाखेरि के हुन्छ त, मानिलिनु 5 लिटर 6 लिटरसम्म दुध दिने भैँसीहरू छ भने हजुरले 2 किलो जति त्यसलाई आटो अथवा त्यो चिज त्यो मिश्रण गरेको दाना हजुरहरूले पकाएर दिन सक्नुहुन्छ। र दिने तरिका सबै फार्महरूमा आफ्नो हुन्छ। कतिपय फार्महरूमा पानीमा फिटेर दिएको पनि पाइन्छ, कतिपय फार्महरूमा कुँडो जस्तो पकाएर दिएको पनि पाइन्छ। तर कुँडो जस्तो पकाएर दिँदै गर्दाखेरि हजुरहरूले के गर्नु होला भन्दाखेरि त्यो मिनरल मिक्सर त्यसमा नपकाउनु होला, छुट्टै मिनरल मिक्सर राख्नु होला। र यसरी तयार गरेर हजुरहरूले घरमै सन्तुलित आहार बनाउन सक्नुहुन्छ। त्यो सन्तुलित आहार दिँदै गर्दाखेरि उनीहरूको शारीरिक रूपमा वृद्धि विकास नै हुने, सही समयमा उनीहरूले चाहिँ जस्तो अब साँडे पनि खोज्ने अथवा राँगो खोज्ने र त्यति मात्र नभएर प्रशस्त मात्रामा दुध दिने, मकैको जुन मात्रा हजुरहरूले खुवाउँदै गर्दाखेरि फ्याटको आधारमा हामीले दुध बिक्री वितरण गर्छौँ, त्यो फ्याटको आधारमा दुध बिक्री वितरण गर्दै गर्दाखेरि मकैले गर्दाखेरि त्यो दुधको फ्याट बढेर जाने, जसले गर्दाखेरि डाइरेक्टली र इन्डाइरेक्टली किसानहरूको दुध चाहिँ एकदमै राम्रो मूल्यमा बिक्री हुने गर्छ। र यसरी हजुरहरूले घरमै तयार गर्न सक्नुहुन्छ। यो जुन चाहिँ दाना छ यसरी बनाएर हजुरहरूले आफ्नो गाई भैँसीलाई पनि दिन सक्नुहुन्छ। र यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। आउने दिनहरूमा यस्तै यस्तै जानकारीमूलक भिडियो हजुरहरूमाझ लिएर आउनेछु। आज चाहिँ बिदा चाहन्छु। हस्त नमस्कार।